अब गधाको बछेडाले त मेरो जिन्दगीको त उद्देश्य भएन, म त जन्मिनु नै बेकार थियो भन्ने त्यो प्रकारले सम्झेको थियो होला, निराश भएको थियो होला। तर त्यो गधाको बछेडालाई त सृष्टिकर्ता परमेश्वरले त रिजर्भमा पो राख्नु भएको रहेछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुको समय। पवित्र बाइबलमा मानिसको समय छ, साथै परमेश्वरको समय छ। मानिसको समय गलत हुन सक्छ, तर परमेश्वरको समय चाहिँ ठिक समय हुन्छ भनिकन बाइबलले बताएको छ। र गलातीको पुस्तक 4 अध्यायको 4 पदमा यसरी लेखिएको छ। यो खण्डलाई पढेर म वचनलाई निरन्तरता दिँदछु। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो भनिकन यस खण्डमा बताइएको छ। समयको पूर्णतामा भनेर चाहिँ यहाँ बताइएको छ। समयको पूर्णतामा परमेश्वरको समयमा सृष्टिकर्ता परमेश्वर जो आत्मा हुनुहुन्छ, उहाँ धरतीमा मानिसको रूप लिएर कन्या मरियम मार्फत उहाँ जन्म लिनुभयो। यसलाई चाहिँ समयको पूर्णता भनिन्छ। यो चाहिँ परमेश्वरको समय भनेर पनि बताइएको हो। र परमेश्वरको समयमा यानि परमेश्वरको समयको पूर्णता पर्खनको लागि मानिसहरूलाई धेरै गाह्रो भएको थियो। यशायाको पुस्तक 7 अध्यायको 14 पदमा, हेर कन्या गर्भवती हुनेछन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ परमेश्वर हामीहरूसित भनेर चाहिँ बताइएको हो। र त्यो अगमबाणी जब यशायाह अगमवक्ता मार्फत आयो धरतीमा, र मानिसहरूलाई अब त्यो अगमबाणी पुरा भएको हेर्नको लागि धेरै गाह्रो भयो, पर्खनको लागि धेरै गाह्रो भयो। तर समयको पूर्णता परमेश्वरको समयमा त्यो कुराहरू पुरा भयो। कन्या मरियम गर्भवती भइन् र सृष्टिकर्ता परमेश्वरलाई उहाँले धरतीमा पैदा गरिन्, जसको परिणामस्वरूप पछि गएर हामीले मुक्ति र उद्धार उहाँको बलि मार्फत हामीले प्राप्त गर्न सक्यौँ। र त्यस्तै गरेर उहाँले यो पनि भन्नुभयो, उहाँ बित्नुभन्दा अगाडि यानि क्रुसमा बलि हुनुभन्दा अगाडि उहाँले भन्नुभयो कि म धरतीबाट बिदा भएर जाँदैछु, तर फेरि पनि म फर्केर आउँछु भनिकन उहाँले भन्नुभयो। र अहिले हामीले उहाँको दोस्रो आगमनलाई पर्खिरहेका छौँ र दोस्रो आगमनलाई पर्खिनको लागि हामीलाई हम्मे हम्मे परेको छ। मानिसको हाम्रो आफ्नै समय छ। हाम्रो अधैर्यताको समयमा हामीले बडा उत्साह प्रभुलाई हामीले पर्खिरहेको समय छ। र यहाँ बाइबलले बताएको कुराहरू चाहिँ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म बाइबलले बताएको समय चाहिँ परमेश्वरको समय छ र परमेश्वरको समयलाई चाहिँ पूर्णताको समय भनेर चाहिँ बताइएको छ। र यो पूर्णताको समय पर्खिने समयलाई चाहिँ हामीलाई एक प्रकारको जाँच जस्तै हुँदछ। र उहाँको पूर्णताको समय पर्खनको लागि हामीलाई गाह्रो पर्दछ र कसरी प्रभु कहिले पुरा होला भन्ने जस्तो पनि हामीलाई लाग्न सक्दछ। एउटा हामीले उदाहरण लिन सक्छौँ। नयाँ करारमा प्रभु यरूशलेम प्रवेश गर्नको लागि गइराख्नु भएको थियो र चेलाहरूलाई भन्नुभयो कि एउटा गधा र गधाको बछेडालाई बाँधेको तिमीहरूले भेटाउनेछौ र त्यो तिमीहरूले फुकाएर लिएर आऊ, म त्यसमा सवार भएर यरूशलेम प्रवेश गर्नेछु भनिकन प्रभुले भन्नुभयो। र त्यो गधाको बछेडालाई कसैले कहिले नचढेको र बाँधिएको भनेर चाहिँ त्यहाँ बताइएको छ। र गधाको बछेडाले सम्झिराखेको थियो होला, म बाँधिएको छु, मलाई कसैले प्रयोग पनि गर्दैन, हाय जिन्दगी कस्तो खराब हो भनेर चाहिँ उसले त्यो प्रकारले सम्झिराखेको थियो होला। गधाको बछेडाको मनमा, अहो मेरो त धरतीमा, म धरतीको त भार मात्रै भएँ, म त जिन्दगी नै मेरो त केही भएन भन्ने गधाको बछेडाले सम्झिरहेको हुन सक्दछ।
तर परमेश्वरको योजना चाहिँ त्यो गधाको बछडामा फरक थियो। जकरियाको पुस्तकमा परमप्रभु परमेश्वर धरतीमा पुत्र येशू भएर आउनुहुनेछ र उहाँ गधाको बछडामा चढ्नु भइकन यरूशलेम प्रवेश गर्नुहुन्छ भनिकन त्यसरी लेखिएको थियो। अब गधाको बछडाले त मेरो जिन्दगीको त उद्देश्य भएन, म त जन्मिनु नै बेकार थियो भन्ने त्यो प्रकारले सम्झिएको थियो होला, निराश भएको थियो होला। तर त्यो गधाको बछडालाई त सृष्टिकर्ता परमेश्वरले त रिजर्भमा पो राख्नु भएको रहेछ र जो व्यक्ति उसमाथि चढ्नुभयो उहाँ त सृष्टिकर्ता परमेश्वर पो चढ्नुभयो। अरू गधाहरूले यानि गधाको बछडाहरूले त्यो मौकाहरू पाएनन्। भने जस्तै परमेश्वरको पूर्णतामा जब हामीलाई उहाँले चलाउनुहुन्छ त्यो समयमा हाम्रो फेरि एक प्रकारको ओहो यो कुराको कारणले पो गर्दाखेरि मैले त यसरी पर्खेर बस्नु परेको रहेछ, म यो प्रकारको टेस्टमा जाँचमा भएर जानु परेको रहेछ, म यो प्रकारको धैर्यतामा भएर जानुपर्ने रहेछ भन्ने हामीलाई लाग्न सक्दछ प्रियहरू। र यदि तपाईँ अहिलेको जीवनमा कुनै पनि कुराहरू सम्बन्धी पर्खेर बसिराख्नु भएको छ, तपाईँ अध्ययनमा हुनुहुन्छ, एउटा असल जागिरको खोजीमा हुनुहुन्छ, असल श्रीमानको लागि तपाईँ एकल महिलाले यानि युवतीले प्रार्थना गरिराख्नु भएको छ, असल श्रीमतीको लागि तपाईँ नयुवकले यानि एकल पुरुषले प्रार्थना गरिराख्नु भएको छ र त्यो पाउनको लागि अलि टाढो गइरहेको छ, यानि तपाईँको समयमा ती कुराहरू भइरहेको छैन भने पनि तपाईँ निराश नहुनुहोस्, किनकि परमेश्वरको आफ्नै समय छ र उहाँको आफ्नै समयमा तपाईँलाई उहाँले जोडा बाँधिदिनुहुनेछ। तपाईँ आमा बुवाहरूले छोरा यानि छोरीको जो बुहारीको लागि यानि ज्वाइँको लागि प्रार्थना गरिराख्नु भएको छ भने पनि प्रभुको पूर्णताको समयमा उहाँले असल ज्वाइँ असल बुहारी तपाईँलाई दिन गइराख्नु भएको हुँदछ। त्यसले गर्दाखेरि निराश नहुनुहोस् भनिकन बाइबलले यी कुराहरू बताएको हो। र तपाईँको जागिरको लागि यानि तपाईँको जुन जुन जिन्दगीको उद्देश्यहरू छ, जे उद्देश्यको लागि तपाईँले प्रार्थना गर्नुभएको धेरै भयो तर पनि तपाईँले पाउन सक्नु भएन, तपाईँलाई एक प्रकारको निराश भएर गइराख्नु भएको छ भने यो आजको वचनबाट तपाईँले प्रेरणा लिन होस्। हाम्रो समय परमेश्वरको समय होइन, हाम्रो विचार परमेश्वरको विचार होइन र हाम्रो गराई परमेश्वरको गराई होइन। परमेश्वरको समयमा उहाँको समयको पूर्णतामा तपाईँले सोचेको भन्दा पनि असल उहाँले तपाईँलाई दिन गइराख्नु भएको छ, किनकि तपाईँ परमेश्वरको छोरा परमेश्वरको छोरी तपाईँको विश्वासको कारणले गर्दा भइसक्नु भएको छ। यदि तपाईँले विश्वास गर्नुभएको छ भने ख्रीष्ट येशूलाई भनेर चाहिँ बाइबलले ती कुराहरू नै बताउँदछ। र यहाँ हामीले पुरानो करारमा होस् नयाँ करारमा होस् परमेश्वरका जनहरूको जीवनमा ती कुराहरू नै देख्दछौँ। अब्राहम जसलाई विश्वासको सेनानी भनेर चाहिँ चिनिन्छ, सारा र अब्राहमको बीचमा बच्चाहरू भएको थिएन। परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूलाई एउटा प्रतिज्ञाको छोरा दिन गइरहेको छु र ऊ मार्फत धरती ढाक्नेछु, मेरो सन्तान नै स्थापना गर्नेछु भनिकन परमप्रभु परमेश्वरले यो भन्नुभएको थियो। तर बुढेसकाल भइसक्यो र पनि बच्चा जन्मिएन र उहाँहरू निराशाको अवस्थामा पुग्नुभयो। सारा र अब्राहमले त प्रयास गरेर परमेश्वरको इच्छा बाहिरैबाट एउटा छोरा पनि जन्माउनु भयो, समस्या पनि परिवारमा सुरु गर्नुभयो। उहाँहरू वृद्ध भएको अवस्थामा पनि अन्तिममा साराले आफ्नो शरीरबाट नै एउटा पुत्र इसाकलाई पाएरै छोडिन्। साराले भनिन्, मेरो हाँसोको पात्र, मेरो खुसियालीको माध्यम भनेर चाहिँ साराले त्यो नाम दिएर इसाक नाम उहाँले राख्नुभयो। र परमेश्वरको पूर्णताको समयमा अब्राहम र सारालाई प्रतिज्ञाको छोरा परमप्रभु परमेश्वरले धेरै छोड्नुभयो। उहाँ ढाँट्नुहुन्न, परमेश्वर मानिस जस्तो हुनुहुन्न। मानिसले ढाँट्न सक्नुहोला, छल्न सक्नुहोला, हामी त मानिस मात्रै हौँ। तर सृष्टिकर्ता परमेश्वरले जे कुरा तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ उहाँले छल्न सक्नुहुन्न, उहाँले ढाँट्न सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँको समयको पूर्णतामा उहाँको इच्छा तपाईँको जीवनमा पुरा गर्न उहाँ गइराख्नु भएको छ। तपाईँको यो समय जो नपाउनु भएको समय चाहिँ यो जाँचको समय हो। यो जाँचको समयमा बडो धैर्यता साथ परमेश्वरको पूर्णताको समयलाई तपाईँले पर्खेर बस्नुपर्ने हुन्छ। प्रस्थानको पुस्तकमा मोसाको जीवनलाई पनि हामीले अध्ययन गर्न सक्दछौँ, विचार गर्न सक्दछौँ कि मोसाको उत्कट इच्छा इजरायलीहरूलाई मिश्रहरूको दासत्वबाट छुटकारा दिनु थियो। आफ्नै बल लगाएर काम गर्न कोसिस गर्नुहुँदाखेरि मान्छे मारिदिनु भयो, हत्यारा ठहरिनु भयो, भागेर जानु पर्यो। जङ्गलमा 40 वर्ष ससुराको भेडा गोठाला भएर उहाँ रहनुभयो, तर पनि यो पूर्ण कथा थिएन। परमप्रभु परमेश्वरले मोसालाई बिर्सिनु भएन र मोसालाई जे कुराको लागि धरती टेकाउनु भएको थियो, मोसाको वृद्ध अवस्थामा उहाँलाई फेरि आवाज आयो, पोथ्रा जल्यो, आवाज आयो, ए मोसा, ए मोसा भनेर चाहिँ आवाज आयो। त्यो पछि उहाँले मिश्र देशमा पठाउनु भयो। परमप्रभु परमेश्वरले वृद्ध अवस्थाको समयमा पनि मोसाको जीवनमा आफ्नो इच्छा पुरा गरेरै छोड्नुभयो। मोसाको समय परमेश्वरको समय थिएन। मोसाले त जवान अवस्थामा नै उहाँले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिन चाहनुहुन्थ्यो, तर परमेश्वरको पूर्णताको समय चाहिँ मोसाको वृद्ध अवस्थामा मात्रै उहाँले चलाउनु सक्ने थियो र त्यही प्रकारले चलाउनु पनि भयो। इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा उहाँले दिनुभयो। दाउदको जीवनलाई तपाईँ र मैले अध्ययन गर्न सक्दछौँ, विचार गर्न सक्दछौँ। दाउद मौका पाएको व्यक्ति थिएनन्। आफ्नो बुवाको यानि परिवारको भेडा गोठाला हुनुहुन्थ्यो। एउटा एकदमै एकल ठाउँमा, बर दुर्गम ठाउँमा भ्या भ्या भेडाको आवाजदेखि लिएर कसैले देखेर केही मौकाहरू पाउने, स्कुल जाने लगायत कुनै पनि मौकाहरू उहाँको जीवनमा थिएन। उहाँको आमा बुवा धनी पनि हुनुहुन्थेन, उहाँको बुवा नाम चलेको व्यक्ति पनि हुनुहुन्थेन र कुनै हालतमा पनि उहाँ इजरायल देशको राजा हुने उहाँलाई त्यो सम्भावना नै थिएन। तर पनि भित्री परमेश्वरमा विश्वास गर्ने व्यक्ति, परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई कुनै मौकाहरूको आवश्यक पर्दैन। मौका दिने त परमेश्वर नै हुनुहुन्छ र उहाँ सृष्टिकर्ता परमेश्वर स्रोतमा नै दाउद पुग्नु भएको थियो र उहाँले हृदयबाट त्यही नै प्रार्थना गरिराख्नु भएको थियो होला भेडा चराउँदाखेरि। तर समय आयो र त्यहाँ समाचार आयो, शमूएल अगमवक्ता देशको सबभन्दा ठुलो व्यक्ति आएर चाहिँ उहाँलाई अभिषेक गर्ने भए भन्ने कुरा सुन्नुभयो। उहाँ झर्नुभयो। राजाको अभिषेक भए पनि फर्केर भेडागोठमै जान पर्यो र उहाँले सम्झिराख्नु भएको थियो होला, शमूएल अगमवक्तालाई के बौला कुकुरले त टोकेको थिएन, मलाई देशको राजा अभिषेक गर्नुभयो, म त भेडा गोठाला नै भएँ, उहाँले बोलेको पुगेन भन्ने कुराहरू थिएन। यहाँ दाउदको समय परमेश्वरको समय थिएन, तर परमेश्वरको पूर्णताको समय एक दिन आयो। दरबारमा तपाईँलाई बुलावट भइरहेको छ, साउल राजालाई तपाईँले यो हार बजाएर सुनाउनु पर्नेछ भन्ने प्रकारको कुराहरू आए पछाडि त्यस्तो हुँदाहुँदै उहाँले चाहिँ गोलियतसँग लड्नु पर्यो, इजरायल देशको दोस्रो राजा भएरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा प्रभुको योजना छ। त्यो योजना पुरा चाहिँ तपाईँको समयमा होइन, प्रभुको समयमा पुरा हुन्छ र तपाईँले धैर्यता साथ पर्खेर बस्नुपर्ने हुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।